दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। आज पनि हामी एउटा फरक कार्यक्रमको साथमा उपस्थित भएका छौँ, कार्यक्रम पावर विशेषमा। आज हामी नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको देवचुली नगरपालिका र कावासोती नगरपालिकाको सिमाना क्षेत्रमा छौँ, जहाँ रहेर पछिल्लो समय राज्यले लालपूर्जा वितरणको कार्यक्रम अगाडि बढाएसँगै केही भूमाफियाहरू सलबलाएको विषयलाई आजको कार्यक्रममा मुख्य विषयवस्तु बनाएका छौँ। कावासोती नगरपालिका वडा नम्बर 1 र देवचुली नगरपालिका वडा नम्बर 9 को यो सिमाना क्षेत्र हो, जहाँ केही व्यक्तिहरूले जग्गा अतिक्रमणको सिलसिला बढाएका छन्। आजको कार्यक्रम विशेष त यसैमा प्राथमिकता दिएर कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम हेर्दै रहनुहोला।
जग्गा थाहा छ खोलाले त्यही माथि खोलै पुर्दिने लान्थे, यो पनि हुन्छ कहीँ? अब ढिक काट्छ माने पहिला हामीले यो ढिक काट्ने भन्ने निर्णय पनि गरेको छ। राहुल बुढा पञ्च सबै आएर यहाँ वनका अध्यक्ष न्यायकारले पनि आएर यहाँ गरेको छ। अब यो ढिकै खोल्छ भने यो माटो तान्नु पाउनु पर्यो। हामी पनि खन्छौँ खोला, हामी पनि खन्छौँ डोजर लाउनु पर्यो। हेर्नुहोस्, यो ढिक नकाट्नु त के, यो ढिकै काटेर लान्छ हामीलाई। हाम्रो जग्गा जति झारेर खोला त्यति काट्छ यता। अब होइन नि, अत्याचार होइन। कति नपुगेको सम्पत्ति, कति नपुगेको सम्पत्तिले मर्दा बोकेर लाने हो यो खोला। डोजर पनि ख्याल गर्नु है, डोजर पनि। अब यहाँ डोजर नल्याउनु। यस्ता मन परि जाँदै अहिले जग्गामा फलै पुग्नु माने हाम्रो जग्गा सवाल झरेको त्यो कसले भरताल गर्छ? हामी अब ढिक काट्छौँ फेरि यहाँ।
हामी विशेष त स्थानीयवासीहरूसँग कुराकानी जोड्न खोजिरहेका छौँ। यो क्षेत्रका स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। केही व्यक्तिहरूको नाममा जग्गा पार्न खोजिसकेपछि स्थानीयवासीहरूले पुर्खौँ पुर्खादेखि वर्षौँ अघिदेखि यस क्षेत्रमा खोला नाला रहेको जानकारी गराउँदै आएका छन्। तर केही व्यक्तिहरूले भने त्यो जग्गा हडप्नको लागि डोजर चलाएका छन् र पछिल्लो समय खेतीपातीतर्फ अगाडि अग्रसर भए जस्तो देखाएका छन्। यही सन्दर्भमा केही व्यक्तिहरूसँग, केही स्थानीयवासीहरूसँग हामी कुराकानी जोडिरहेका छौँ। बुवालाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खासमा पछिल्लो समय केही व्यक्तिहरूले जग्गा कब्जा गरे र वनको क्षेत्र या भनौँ खोलाको क्षेत्र, बाटोको क्षेत्रलाई मिचेर उनीहरूले उपभोग गर्न थाले भन्ने एउटा गुनासो आइरहेको छ। वास्तविकता के हो सर यो? तपाईँ एउटा स्थानीयवासी भएको नाताले यो बताइदिनुहोस् न।
धन्यवाद हजुरले गर्नुभएको प्रश्नमा। वास्तविकता सही पनि हो। जमिनको सबैलाई सदुपयोग गर्नलाई र युज गर्नलाई आफ्नो छेउमा परेको जग्गालाई सदुपयोग गर्नलाई चाहिँ त कसैले पनि रोकेको थिएन, रोक्दा पनि रोकिन्थेन। अहिले हामीसँग जनसमुदाय किन हेर्नु पर्यो र के गर्नु पर्यो भने हामी खोलाको सिमानामा केही वर्ष अगाडि वारीपारी दुईतिरै भुछ्याएको नदी यो बाढी पीडितको अवसरमा पर्ने भयो भन्दैमा हामी मन्त्रालयसम्म पुगेर पैसा माग गरी जाली तटबन्धन खोलाको धार सोझाएर खोलालाई चाहिँ एउटा नियन्त्रणमा राखेको ठाउँलाई अहिले त्यो छोडेको ठाउँलाई चाहिँ गएर डोजर लगाउने अनि आफूलाई खेतीयोग्य बनाउने, मेरो पूर्जा छ भन्ने, अब त्यो पूर्जा कहाँबाट ल्याउनु भयो त्यो हामीलाई थाहा छैन। त्योभन्दा अगाडि यो नित्यान्त खोलाको दुईतिरको मजुवा हो यो। अहिले यसो दृष्टि हेर्दा पनि त्यो बाँसको बुटाहरू छ, त्यो पारिपट्टि ढिक छ, त्यो ढिकभन्दा उतापट्टि नै छ उहाँहरूको ऐलानी जग्गा। त्यो ऐलानी चाहिँ उहाँहरूले खाइराख्नु भएको छ, त्यो हामीलाई केही आपत्ति छैन। तर यो बिचलाई चाहिँ यो भोलि गएर यही गाउँ यसैबाट चाहिँ खोला पस्यो भनेदेखि यही लोका गाउँलाई नै असर गर्छ। तर उहाँहरू किन निदाएर किन मौन हुनुभएको छ त्यो हामीलाई थाहा भएन। हामीले यसैको कारणले चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एउटा सहाराको साथ तपाईँहरू मार्फत हामीले चाहिँ एउटा मिडियामा पठाइदिएका छौँ। यसमा अलिकति ठाउँ पुग्ने ठाउँहरूले कावासोती नगरपालिकाले हेर्नुपर्ने कि कावासोती वडाले हेर्नुपर्ने हो कि या वन डिभिजनले हेर्नुपर्ने हो कि, यसमा केही वर्ष अगाडि वनबाट वृक्षारोपण पनि भइसकेको थियो। केही बुट्टाहरू अलिकति केही बुट्टाहरू बाँसको बुट्टाहरू छेउमा देखिन्छन्, नभए भने अरू यहाँ त्यो बुट्टाहरू पनि बिरुवाहरू मासेर यो खेत बनाउने कार्यक्रम भइराखेको छ।
जस्तो पछिल्लो समय केही संरचनाहरू देखिएका छन्, यो खेतमा हेर्दाखेरि पनि देखिन्छ कि ढुङ्गा गिटी बालुवा यो खोलै हो र यहाँ माथिबाट चाहिँ अहिले मकै रोपिएको छ। पछिल्लो समय सरकारले जे भए नि लाल पूर्जा वितरण गर्न थालिसकेपछि यो प्रवृत्ति हाबी भएको हो कि जस्तो लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ?
पक्कै पनि त्यो हुनसक्छ। किन भन्दाखेरि यो खोलाको छेउलाई चाहिँ उहाँहरूले खेतीयोग्य जग्गा बनाउनु खोज्नु, अहिले हेर्नुहोस् यी प्रत्यक्ष देखिराखेको छ खोलाको बगर हो, यो खोलाले राखेको बगर हो। बगरलाई चाहिँ उहाँहरूले संरचना चाहिँ अगाडि भएका बिरुवाको संरचनालाई चाहिँ अहिले आएर नयाँ भर्खर निर्माण गरिराखेको देखिराख्नु भएको छ। त्यो ठाउँलाई चाहिँ हामीले धार सोझाउने भनेर एकदम वारिपारिका बसेर झन्डा गाडेर हामीले त्यतिखेर स्काभेटरबाट चाहिँ हामीले यो धार सोझाउने बेलामा चाहिँ छुट्याएको जग्गालाई पनि उहाँहरूले चाहिँ क्याप्चर गरेर उ गरिराख्नु भएको छ। यो चाहिँ एउटा सुनियोजित ढङ्ग नै हो। यो उहाँहरू जग्गा नभएको व्यक्ति पनि होइन। अब भूमाफिया भनौँ भनेदेखि के हो, अब यो चाहिँ त सम्बन्धित निकायहरूले चाहिँ प्रश्न पार्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यो अनैतिक नै यो खोला उसको चाहिँ जग्गाहरू मेटेर भोलि गएर अन्य ठुलो क्षतिको चाहिँ भार बेहोर्न पर्ने र राष्ट्रलाई नै घात हुने काम चाहिँ भइरहेको छ।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
अझै खोला सोझाउने भनेर सब गरेको पारिपट्टि हेर्नु, त्यो नम्बर यहाँ यहीँ आइपुगेको छ नम्बर हेर्नु, पुरै नम्बर यो, त्यो बाँस सास रोप्यो पुरै नम्बर यो मजाउनलाई नम्बरीमा बाँस रोपेको छन् हेर्नु। बजेट सिद्धिएपछि चाहिँ त्यतिकै छोडिएको, अहिले काट्नै दिन्न, जबरजस्ती गर्छ यिनीहरूले। यो सबै चौरो ऐलान हो, त्यो गोठभन्दा यता पुरै ऐलान, त्यता त परम्परादेखि खाइरहेको हो। यहाँ चाहिँ चौरै गौचरण नै हो यो।
ढिकभन्दा उतापट्टि
ढिकभन्दा उता चाहिँ गरिरहेको खाइरहेको हो। ढिकदेखि माथि उता खाइरहेको, उता ऐलान भए पनि खाइरहेको पहिलेदेखि। यो त यहाँ गौचरण केटाकेटी खेल्ने गराउनु हो कि।
खोलाले मजुवा पारेको थियो, मजुवामा चाहिँ केटाकेटी खेल्ने भनेर यहीँ गयो।
हो, यो हो क्या ठिक। योबाट उता त हामीले बोल्नै पर्दैन, यता त हामीले बोल्नु हक छ कि। पहिला खोला त यो हो नि, मेन गएको त।
अनि हाम्रो यहाँ तेरो तेरो नम्बर झरिरहेको छ। यताबाट खोलैसम्म यसरी ल्याइदिएपछि त अनि खोला उता ढकाउनु आयो, ढुङ्गादेखि जम्मै लगेर खोलाको छ।
यो जग्गा खासमा कस्तो थियो पहिलाको समयमा र आज कुन अवस्थामा आइपुगेको छ भन्ने विषयमा पुराना केही वृद्ध बुवाहरूसँग कुराकानी गर्न चाहन्छु जुन यही ठाउँका स्थानीयवासी हुनुहुन्छ। बुवालाई स्वागत छ कार्यक्रममा। बुवा, यो क्षेत्र यो ठाउँ पहिला कस्तो थियो यो विषयमा बताइदिनुहोस् न।
पहिला त झाडी थियो, खोलो सानो थियो, अनि त्यो सानो हुँदाखेरि पनि रुखपात ल्याउँथ्यो, खोला घरि उता पस्ने घरि यता पस्ने गएपछि पहिला खोला यता थियो उता त्यता ऊ यहाँबाट यसरी गएर ओ त्यो रुखमा ठोकिन्थ्यो खोला, त्यो रुखमा ठोकिएर ओ तल ओ त्यो रुखदेखि त्यतातिर ठोकिन जान्थ्यो। अनि पछि हामीले चाहिँ के गर्यौँ भने खोलाले त हलाउन, अब हामी त यहाँ बसोबास गरियो, उयो नम्बरी यहाँबाट उयो सिसौतिर झन्झनै आइपुग्छ नम्बरी। अब उताको ऐलान चाहिँ परैसम्म फेरि हेर्नुहोस् है।
जस्तो यो पहिलाको समय, जस्तो अहिले पछिल्लो समय नै डोजर चलाउन थालेका या चाहिँ यो मिच्न थालेका हुन् कि पहिलेदेखि नै उनीहरू मिच्दै आएका थिए, के थियो?
पहिला चाहिँ नि त्यहाँ पनि चौर यहाँ पनि चौर, हाम्रो सबै गौँ चराउनु पहिला हामीले गाई चराउँथ्यौँ, केटाकेटी फुटबल खेल्थ्यो त्यही चौरमा है। अनि वनले के भनिदियो भने हामीले यहाँ वृक्षारोपण गर्ने, अब तिमीहरूले डिँगा बन्द गर, डिँगा बाँध, अब गाई बस्तु यहाँ चराउनु पाइन्न भनेपछि हामीले गाई बस्तु बाँध्यौँ। बाँधेपछि अनि त्यहाँ केटाकेटी खेल्न लाग्यो फुटबल। फेरि फुटबल खेल्ने बेला चाहिँ कटाकटी बेर्नामा ल्याएर सारेर अनि त्यहाँ केटाकेटीलाई खेल्न पनि हटायो। अब हटाउँदै हटाउँदै उसमा चाहिँ हामीले यहाँ घाँसपात गर्ने हो कि यहाँ यो घाँसपात गर्ने मैले चौर छोडिदिएँ, ल केटाकेटीले खेलोस् भनेर गराउँ। यहाँ तलतिर पनि अब भाइहरूको हो, ज्ञानीहरूको हो, यिनीहरूले पनि अब यहाँ खाल्टो थियो, खाल्टो पुरेपछि यहाँ गराउनुहुन्छ भने खाल्टो पुर्न नगरपालिकाबाट फोहोर उड्ने व्यवस्था पनि त्यहाँ हुने भयो भनेर चाहिँ त्यहाँ आएर खाल्टो पुर्न लाग्यो। अब हामी यहाँ खाल्टो पुर्न लाग्यो नि, उनीहरू उहाँ खेत बनाउन लाग्यो हेर्नुहोस्। तर त्यो खेत पनि उता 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 बिराउँदासम्म अब ठिकै छ, ऐलान थियो के अरे, अब चौर थियो, घाँस काट्ने खाने यताउता गर्दै थियो, अब बिराउन लागेको बल्ल अहिले हो।
भनेपछि सरकारले त वर्षौँदेखि उपभोग गर्दै आएका व्यक्तिहरू जसले अहिले नै जग्गालाई पुर्खौँ पुर्खादेखि वर्षौँ अगाडिदेखि जसले उपभोग गरिरहेको छ उनीहरूलाई मात्रै लाल पूर्जा दिने भनेर प्रक्रिया सुरुवात गरेको हो। तर पछिल्लो समय यहीँका स्थानीयवासीहरू जस्तो तपाईँले भनिरहँदाखेरि यस्तो प्रवृत्ति या भनौँ यहाँ कतिजना जतिको जग्गा चाहिँ यसरी मिच्न खोजिरहेका छन्, कति बिघा जति जग्गा चाहिँ पछिल्लो समय मिचिँदै आएको तपाईँले देख्नु भएको छ?
बिघा त हामी यो खोला छेउ चाहिँ सबैको मिचिने भयो, खोलाले एकातिर झार्ने एकातिर अब त्यता आएर माटो ल्याएर खोलैसम्म ल्याइदिएपछि त यो खोला त यता पसिहाल्छ, पसेपछि त्यसै पनि त्यहाँसम्म थियो झारी भ्याए नम्बरी, अब फेरि पनि झार्छ, यो खोला त यता सिधै आउँछ यो गरेपछि त।
हुन्छ, कुराकानीलाई धेरै धेरै धन्यवाद।
त्यही त, अब त्यसैको लागि के भन्ने, अब उता उता बिराउँदा हामी बोलेकै थिएनौँ, जब खोलैसम्म यहाँ माटो त्यहाँसम्म ल्याएर देख्नु तपाईँहरूले, त्यो ल्याएपछि बल्ल हामी हिजो गएर चाहिँ कराएर अनि तपाईँहरूले बोलाएको ल।
दर्शकबिन, पछिल्लो समय सरकारले ऐलेनी जग्गालाई जसले वर्षौँदेखि उपभोग गर्दै आइरहेका छन् ती जग्गालाई पूर्जा दिने एउटा सरकारले प्रावधान ल्याउन सुरु गरेसँगै पछिल्लो समय भूमाफियाहरू चलबलाएका छन् र चलमलाएका छन्। भूमाफियाहरूले खोला, नदी, बाटो सबैलाई व्यक्तिको नाममा दर्ता गर्नको लागि अगाडि बढिरहेका छन्। जसको पहुँच छ, पहुँचमा पुग्नेहरूले आफ्नो नाममा लाल पूर्जा नामाकरण गर्न लागिरहेका छन्। त्यही अनुरूप पछिल्लो समय देवचुली नगरपालिका र कावासोती नगरपालिकाका केही व्यक्तिहरूले र केही जग्गाहरूमा यस्तो प्रवृत्ति हाबी भएको छ। यो समस्या समाधानका निम्ति राज्य किन मौन छ, नगरपालिका किन मौन छ? स्थानीयवासी मात्रै यो विरोधमा उत्रिरहेका छन्। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यानाकर्षण गर्नु जरुरी छ।
त्यो जाली हो त्यो यतातिर। ऐलानी र ढिकमा माथि मरिको।
होइन, यस्तो भयो,
यति बेला हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी जोडिरहेका छौँ। देवचुली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। जुन विषयमा वडा नम्बर 9 र वडा नम्बर 1 को सिमाना क्षेत्रमा केही समस्या, केही विवाद देखिएको छ, यही विषयमा रहेर कुराकानी गर्नको लागि वडा अध्यक्षज्यू हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद भीमजी।
सर, यो पछिल्लो समय केही व्यक्तिहरू जग्गा अतिक्रमणको सिलसिला बढ्यो भनेर विरोधमा उत्रिएका छन् र केही व्यक्तिहरूले खोलाको जग्गा समेत अतिक्रमण भयो भनेर गुनासो गरिरहेका छन्। देवचुली नगरपालिका वडा नम्बर 9 को यो क्षेत्रमा के हुँदैछ सर, यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। मेरो नाम मेघबहादुर सारू मगर, देवचुली नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्ष। असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो भीमजी तपाईँले। यतिखेर यो सलबलाउने मान्छेहरू, जग्गा सम्बन्धी सलबलाउने मान्छेहरू अधिक मात्रामा देखिरहेको छु। र यो चाहिँ नेपाल सरकारले एउटा चाहिँ नि पिछडिएको वर्ग यो दलित सुकुम्बासी आयोगको नाममा चाहिँ अहिले जुन खोलिरहेछ नेपालभरि, अधिराज्यभरि, यही क्रममा चाहिँ नि सही सदुपयोग गर्नेको ठाउँमा यो भूमिहरूलाई दुरुपयोग गर्ने जस्तो चाहिँ मैले महसुस गरेको छु। र यहाँहरूले नै प्रत्यक्ष देखिहाल्नुभयो, नेपाल सरकारले खोलाबाट 100 मिटरसम्म खनजोत नगर्नु भन्ने चाहिँ नि परिपत्र आइरहँदा खोलाको चाहिँ नि 1 मिटर पनि नभइकन अझै नजिकै हुने गरेर उहाँहरूको चाहिँ नि त्यो यो ऐलेनी जग्गाबाट ढुङ्गा माटो खोलामा फाल्ने र कावासोती नगरपालिकाका वासी साथी मित्रहरूले र यतापट्टि चाहिँ नि हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 9 पट्टि चाहिँ नि खोला बढ्दै जाओस् भन्ने जस्तो हेतु देखिन्छ मैले हेर्दाखेरि चाहिँ नि।
जस्तो अब कावासोती 1 र देवचुली 9 बीच चाहिँ केही विवाद हो कि जस्तो चाहिँ देखिन्छ, किनकि कावासोतीका स्थानीयले चाहिँ अहिले नै जग्गा अतिक्रमण गर्न सुरु गर्ने, तर देवचुलीका स्थानीयवासीले भने जग्गा उपभोग गर्न नपाउने भन्दै स्थानीयवासीहरू केही रुष्ट पनि छन्। यसलाई चाहिँ कसरी प्रश्न पार्न चाहनुहुन्छ?
यो एकदम ठिक हो। हामी चाहिँ नि यो नेपाल सरकारको कानुनलाई चाहिँ नि मानेर अगाडि बढ्ने, हामी चाहिँ नि सरकारमा वडाध्यक्ष भइसकेपछि सरकार पक्षले चाहिँ त्यो पालना गर्नुपर्ने। अब उतातिर पारी कावासोती एककाले चाहिँ नि केही व्यक्तिहरूले चाहिँ नि त्यो सरकारी नियम कानुनलाई मिचेर अगाडि बढिरहेको छ। यो अहिले चाहिँ सुकुम्बासी आयोग खोल्दाखेरि चाहिँ नि यहाँबाट चाहिँ जग्गा बढाउँछौँ र नापजाप गरेर जति छ जति धेरै गर्नु सक्यो त्यति हामीलाई फाइदा हुन्छ भन्ने हिसाबले व्यक्तिगत स्वार्थको हिसाबमा चाहिँ उहाँहरूले लाग्नु भएको देखियो। हाम्रोपट्टि चाहिँ हामीले चाहिँ नि भनेर मान्नु भएको छ। हामी चाहिँ यहाँ खाल्डाखुल्टी भएकोलाई पनि केही पुरपार गरेर फुटबल ग्राउन्ड बनाउने, पार्क बनाउने हिसाबले खोलाको छेउलाई त्यो किसिमले चाहिँ नि जग्गालाई चाहिँ प्रयोग गर्ने, खोलाको नजिकै चाहिँ बस्ती नराख्ने, किनभने भोलि बाढी पहिरो आएपछि मान्छेलाई चाहिँ पहिरोले चाहिँ बाढीले चाहिँ बगाउने डर हुन्छ, मानव क्षति हुन्छ भनेर चाहिँ हामी चाहिँ यो अरू चाहिँ नि सोच्ने, उहाँहरू चाहिँ नि नजिकै बस्ती आउने गरेर यहाँ चाहिँ नि जग्गा समाएको, डोजरै हालेको, यहाँ त रुखै हालेको देखियो। यो चाहिँ असाध्यै चाहिँ कानुन विपरीत काम भइरहेको छ उहाँहरूले। र यो दुईटा बिच म वडाध्यक्ष हुनुभन्दा पहिला पनि विवाद भएको भन्ने कुरो मैले पनि थाहा पाएँ। कसरी थाहा पाएँ भने यो यहाँहरूले देख्नुहुन्छ, यो चाहिँ पर्खाल पारी छ पर्खाल, तर चाहिँ फेरि अहिले आएर खोलाको 1 मिटर 2 मिटरमै चाहिँ अर्को गाह्रो लगाइरहनु भएको छ उहाँहरूले। र पहिला पनि यो विवाद भएकै हो। हाम्रो नम्बरी जग्गा यहाँ खोलाको छेउमै खोलामै पर्छ। उहाँहरू चाहिँ नि अब बिघौँ बिघा चाहिँ नि अब यो ऐलेनीलाई आफ्नो बनाउने भनेर खोलातिर पेल्दै रहनु भएको छ। यो स्वाभाविक हो। मेरो वार्डवासी चाहिँ नि एकदम संयम त भएर मात्रै हो, होइन भने चाहिँ उहाँहरू बिच निकै नै चाहिँ यो अन्तर्द्वन्द्व चाहिँ भएको देखिएछ। किनभने पहिले नै एकपटक यो द्वन्द्वलाई समाप्त गर्नलाई पारीबाट चाहिँ नि गाह्रो पनि लाग्छ। त्यो गाह्रोलाई पनि नाघेर चाहिँ नि माटो र ढुङ्गा फालेको छ अहिले। र अहिले चाहिँ नि गाउँलेहरू चाहिँ अलिक बढी नै आक्रोशित हुनुभएको छ। र यो आक्रोशलाई चाहिँ मेटाउनलाई लाग्छ मलाई यो कावासोती नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय पन्तजी हुनुहुन्छ। उहाँले अघिको यहाँहरूसँगको संवादमा मैले त फोन गरेको छैन, यहाँहरूको र भाइहरूको संवादले चाहिँ नि मलाई केही पनि थाहा छैन भन्ने जस्तो चाहिँ अलिक गैर जिम्मेवार टाइपले चाहिँ नि पछि हट्नु भएको जस्तो देखिन्छ। मैले उहाँलाई आरोप लगाउनु खोजेको होइन, थाहा नहुन पनि सक्छ।
फेरि पनि अब हामी एकपटक चाहिँ नि दुवै वार्डका चाहिँ नि टिम बसेर हामी यसको चाहिँ निष्कासन चाहिँ ल्याउनै पर्छ यतिको आइसकेपछि। त्यस कारणले गर्दाखेरि यो पहिला चाहिँ नि गाई चरणदेखि लिएर हाम्रो चाहिँ नि यहीँका अहिले वनका अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ दिपक भट्टराईज्यू, घुमरी सामुदायिक वनका अध्यक्ष, सानो हुँदैदेखि नै उहाँले यो ठाउँलाई, पारीको ठाउँलाई, यो ऐलेनी ठाउँलाई फुटबल ग्राउन्डको रूपमा चाहिँ उहाँले खेल्दै आउनु भएको। गौचरण रोक्यो, रोके पछाडि चाहिँ पारीका केही समूहले रुख बिरुवा पनि लगाउनु भएको। अब त्यो रुख बिरुवा कहाँ गए, त्यो चरण कहाँ गए, अब त्यो फुटबल ग्राउन्ड खेल्ने गरेका हाम्रो युवाहरूलाई अहिले 9 नम्बरमा छैन, त्यसलाई नै मानेर खेलिरहेको अवस्था थियो। अहिले त्यही भएर त्यो बन्द भएपछि हामीले यो हजुरको यो अगाडिकै यसलाई चाहिँ यो फोहोर ल्याएर चाहिँ नगरको फोहोर ल्याएर पुर्ने, माथिबाट माटो हालेर यसलाई एउटा फुटबल ग्राउन्डको रूपमा र बगैँचाको रूपमा तयारी गर्ने भनेर हामी यता लाग्छौँ। अब उहाँहरू चाहिँ नि यो सँगसँगै मिलेर उहाँहरू पनि त्यस्तै गर्ला भन्दा झन् अब खेतीयोग्य जमिन बनाएर डोजर लाएर अन्नधुन्नै खोलामा ढुङ्गा चाहिँ नि माटो हालेर जग्गा मिच्ने काम भएको छ। यो प्रविधिलाई चाहिँ नि उहाँहरूले सहजै रूपमा चाहिँ एउटा बैठक बसेर स्वीकारोस्, अब यो हामी गर्दैनौँ भनोस् र चाहिँ यो जुन जग्गा समाउनु भएको छ नेत्र चपागाईज्यू हुनुहुन्छ, जो उहाँले पनि भन्न त भन्नुभयो, म नभएको बेलामा डोजरवालाले माटो यता खसालेछ, म यो उठाउँछु भन्नुभएको छ। तर त्यो अब अहिले उठाउने फेरि पछि चाहिँ फेरि त्यस्तै गर्ने, बिस्तारै बिस्तारै यतै मिच्ने पारा चाहिँ नदेखाओस् भन्न चाहन्छु मैले चाहिँ नि। र हाम्रो 9 नम्बर वार्डवासीलाई संयम त रहनुहोस्। अब हामी चाहिँ नि छिट्टैभन्दा छिट्टै यो ग्याबिन जाली ल्याउँछौँ र चाहिँ दुवै वार्डको चाहिँ यो खोलालाई चाहिँ नि नापजाप गरेर आफ्नो सिमानाबाट चाहिँ नि ग्याबिन लाएर हाम्रो यतातिरको सुरक्षा गर्ने काममा हामी लाग्छौँ भन्ने पनि यहाँको हाम्रो चाहिँ दाजुभाइहरूलाई म भन्न चाहन्छु। र यतिखेर चाहिँ नि खोला धेरै नै यता आयो, कमसेकम अहिले यो बाँसघारीबाट गएको थियो, कमसेकम यहाँदेखि 100-150 मिटर पर थियो खोलो, अहिले यतातिर आइरहेछ। यहाँ यतातिर आइरहँदा 100-150 मिटर पूर्वतिर आइरहँदा पनि फेरि अझै पनि उताबाट माटो ढकलेर ढुङ्गा ढकलेर पुर्छ भन्ने त हामीलाई त सरासरै अन्याय नै गरेको देखिन्छ। र हाम्रो चाहिँ दाजुभाइहरू यो आक्रोश हुनु स्वाभाविक कुरा हो। र मैले चाहिँ एउटा मिटिङ नहुन्जेलसम्मलाई तपाईँहरू आक्रोश नहुनुहोस्, दुवै पक्षको सहमतिमा गरेर अगाडि काम बढाउँला भनेर मैले उहाँलाई ठाउँ ठाउँमा आएको अवस्था छ। र चाहिँ नि यसरी चाहिँ बोट बिरुवा मास्ने, बाँस सबै ढालेछन्, यो खोला छेक्ने नि एउटा हामीले चाहिँ नि उहाँहरूको तिर खोला नजाओस् भनेर ग्याबिन जाली दुवै पक्ष मिलेर समिति नै बनाएर चाहिँ नि काम गऱ्यौँ। तर उहाँहरूले अहिले त्यसलाई चाहिँ तोडेर हाम्रो अलि डाउन जग्गा छ, उहाँहरूको हाइटमा छ, त्यो हाइटतिर झन् हाइट गरेर चाहिँ नि ड्याम लगाएपछि हाम्रोतिर सबै चाहिँ नि नम्बरी जग्गा पनि बगाउनु हुँदा यो काम नगरियोस्, यो तुरुन्तै रोकियोस्। सम्बन्धित निकाय भनेकै दुईवटा वडा अध्यक्ष हामी छौँ र हामीले पनि पहल गर्छौँ। अब हामीबाट पनि भएन भने हामी नगरपालिकालाई रिपोर्ट गर्छौँ र वन डिभिजन कार्यालय पनि हाम्रो टाढा छैन, नजिकै छ। वन सम्बन्धी खोला छेउछाउका चाहिँ रुख बिरुवा जोगाउने उहाँहरूको दायित्व पनि हो, हाम्रो पनि कर्तव्य हो, हामीले जोगाइरहेछौँ। तर पारिपट्टि चाहिँ नि यो मात्रै एउटा चाहिँ नि रुख हल्लाइरहनु भएको थियो उहाँहरू, तपाईँहरू आएपछि त्यसलाई त्यो ढाल्नको लागि चाहिँ नि रोकियो। त्यो अहिले नै जग्गामा भएको रुख बिरुवाहरू चाहिँ ढाल्न हुँदैन, यो वातावरणलाई चाहिँ नि प्रदूषण गर्नु हुँदैन। यो खोलाको छेउछेउमा रुख बिरुवा हुर्काएर हामीतिर चाहिँ खोला नआओस् भनेर हामी चाहिँ यो लक्ष्य लिएर काम गरेका छौँ। उहाँहरूबाट अलिकति यो नाश हुने काम देखिएको छ, यसलाई तुरुन्तै यहाँहरूको यो मिडिया मार्फत पनि जाओस्, उहाँहरूले पक्कै पनि सुन्नुहुन्छ, सुनोस्, सुनेर चाहिँ नि यसलाई चाहिँ तुरुन्तै रोकियोस् र एउटा सहमति वार्तामा आएर यसलाई चाहिँ दुई वार्डकै समझदारीमै यसलाई चाहिँ नि निकास निकाल्ने भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हुन्छ, कुराकानीको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
बाटो बनाउँछु भनेर चाहिँ हेर्नु, उताको ढुङ्गा ताने यता लाग्ने, त्यहाँ लगेर ओ त्यो जाली भड्काइदिएको डोजर लाएर। यो बन्द गर्नु मिल्छ मिल्दैन, अब हामीले माथि बन्द गर्छौँ भने भएन, बाटोघाटो चाहिन्छ। त्यही भएर त यहाँ गराउनु परेको। खै तिमीले के फुकालेको यो? यो कारबाही गर्नुपर्छ क्या? यो सबै नेपालहरू यहाँ सबै प्लास्टिक हालेर बोलाएर हाम्रो लानुभयो।
कावासोती नगरपालिकाको केही भेगमा, केही क्षेत्रमा ऐलेनी जग्गामा पछिल्लो समय अतिक्रमण बढ्न थाल्यो।
डोजर चल्न थाले। तर देवचुली नगरपालिका वडा नम्बर 9 क्षेत्रका नम्बरी जग्गाभित्र पर्ने केही व्यक्तिहरूले भने आफ्ना जग्गा छोडे, जुन खोला क्षेत्रमा पर्यो भनेर। त्यही मध्येका एक व्यक्ति हामीसँग हुनुहुन्छ, म उहाँलाई कुराकानी जोडिहाल्छु। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
खासमा तपाईँको जग्गा नम्बरी जग्गा खोला क्षेत्रमा पनि परेको छ भन्ने हामीले सुन्नमा पाएका थियौँ। यो चाहिँ के हो, यथार्थ के भइरहेको छ यो क्षेत्रमा, यो बताइदिनुहोस् न।
यथार्थ के भइराखेको छ भन्दा यो हाम्रो अस्ति भर्खर पनि यहाँ जग्गा छुट्याउने क्रममा नगरपालिकाबाट अमिनहरू आएर नापी गर्दाखेरि हाम्रो नम्बरी जग्गा चाहिँ नि 7 मिटर पर खोला छेउमा आइपुगेको देखाइयो। अहिले चाहिँ नि हाम्रो लगभग 7 मिटरभन्दा पनि बढी बढी नै जग्गा खोलाले च्यापेर बगाइसकेको अवस्था छ। हामीहरू वर्षौँदेखि पीडित भएका छौँ यस खोला छेउमा बस्ने दाजुभाइहरू जति पनि छौँ। यता चाहिँ हाम्रो हेर्नु पर्दाखेरि यो फिल्ड हेर्नु पर्दाखेरि यो फिल्ड चाहिँ पहिला यतैबाट खोला बगेको अवस्था थियो। यहाँहरूको नम्बरी जग्गा चाहिँ केही 100 मिटर पर नै रहेको अवस्था हो पहिलादेखि नै हामीहरूले जाने बुझेको। यहाँ चाहिँ नि पहिला वृक्षारोपण भएको थियो आजभन्दा करिब 8-10 वर्ष पहिला। त्यो वृक्षारोपण भएको जग्गालाई पनि नष्ट गरेर, वृक्षहरू नष्ट गरेर यहाँ चाहिँ अहिले खेत बिराउने क्रम बढिरहेको छ। हामीहरूले मौखिक रूपमा पनि यहाँहरूलाई धेरै नै पटक सम्झाएको अनि पहिला दुई पक्षीय समितिहरू मिलेर खोला चाहिँ नि यता बढी बाढीले च्याप्यो अनि यता किसानहरू पीडितमा परियो भनेर चाहिँ नि दुई समिति बसेर निर्णय गर्दाखेरि केही भागहरू कटान गरेर खोलालाई नियन्त्रण गरौँ भन्ने विषयतिर गएका थियौँ हिजो। यहाँहरूले चाहिँ नि अब त्यो विषयमा चाहिँ नि हामीहरूले चाहिँ नि डोजर ल्याउने भन्ने विषयमा कुरा गर्दाखेरि यहाँहरूले 1 सेन्टी पनि हामीले चलाउन दिँदैनौँ भनेर हामीहरूलाई प्रतिकार गरेको अवस्था थियो र अहिले चाहिँ नि हामी निकै नै पीडित भएका छौँ। अब यो अवस्था 2 वर्षदेखि लागू गरेर यहाँहरूले चाहिँ नि अहिले बच्चाहरू खेल्ने ग्राउन्डलाई पहिला चाहिँ नि वृक्षारोपण भएको थियो, त्यसपछि चाहिँ नि बच्चाहरू खेल्ने ग्राउन्ड पनि बनाइएको थियो केही समय। त्यसपछि यहाँहरूले डोजर लगाएर सब फिल्ड अहिले खेत बिराउने क्रम बढिरहेको छ। यो कार्यलाई अब सम्बन्धित निकायमा यो कुरो पुर्याएर उहाँहरूले चाहिँ नि केही ध्यानाकर्षण गरियोस् भन्ने चाहन्छु।
जस्तो कि मान्छेले सोच्न सक्छन्, अब तपाईँको जग्गा चाहिँ यतातिरको जो व्यक्तिहरूले चाहिँ खोला अतिक्रमण गरेर जग्गा बनाए, करिब करिब घडेरी बनाउने अनि खेतीपाती गर्न थाले, तर तपाईँहरूले भने त्यो पाउनु भएन या चाहिँ त्यो तपाईँहरूले गर्न सक्नु भएन भन्ने हिसाबमा चाहिँ आफ्नो पनि आफूले प्राप्त गर्नको लागि लोभ लागेर चाहिँ यिनीहरूले प्रश्न उठाएका हुन्, यिनीहरूले विरोध गरेका हुन् पनि भन्न सक्छन् नि त। जस्तो तपाईँको चाहिँ त्यो तपाईँको क्षेत्रका व्यक्तिहरूले तपाईँले पाउनु भएको छैन। देवचुली नगरपालिका वडा नम्बर 9 का स्थानीयवासी जो खोलाको छेउमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो जग्गा उपभोग गर्न पाउनु भएको छैन। तर कावासोती नगरपालिका क्षेत्रका जग्गा ढिकमा भएका जो अहिले नै जग्गामा बस्छन् उनीहरूले पनि यो जग्गा भने अतिक्रमण गर्न थालेका छन्, खेतीपाती गर्न थालेका छन्। यो हेर्दाखेरि चाहिँ उनीहरूले आफूले नपाएको भएर चाहिँ विरोध गरेका हुन् पनि भन्न सक्छन् नि। यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
अब स्पष्टी के कसरी पार्न सकिन्छ भन्दा अब हामीहरूलाई चाहिँ नि आफ्नो नम्बरी जग्गा बाहेक 1 मिटर पनि जग्गा हामीहरूलाई चाहिँ नि लोभ लालच छैन। किनभने हामी अब 7-7 मिटर पर जमिन अब खोलाले कटान गरेर लैसकेको अवस्था हो होइन। यहाँ सरसर्ती हेर्दाखेरि पहिला यो खोलाको किनाराबाट बाटो थियो, बाटो पनि बगाएर लग्यो। अब यहाँहरूले चाहिँ यताबाट अब ठुल्ठुला ढुङ्गाहरू खेत बिराउने क्रममा ठुल्ठुला ढुङ्गाहरू ल्याएर खोलातिर फालिदिएको अवस्था छ। अब यो चाहिँ नि हामी त पीडित थियौँ, अझै पनि पीडित भन्छ कि भन्ने डर त्रासमा छौँ। यो कार्यविधि चाहिँ एकदम छिटै रोक्नुपर्ने अवस्था भएको छ। अब हामीहरूलाई चाहिँ नि आफ्नो जमिनभन्दा 1 इन्ची पनि बढी चाहिएको छैन। त्यसै पनि हामीहरू पीडित छौँ होइन। अब कटान भएको जग्गा त खोजेर हामीले पाइएन, अब पनि कटान नहोस् भन्ने चाहिँ नि चाहन्छौँ।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ऊ पनि ठुल्ठुलो जस्तो लाग्यो। किन? जोड्ने भए जोड्नु।
यहाँ चाहिँ केही छैन।
तपाईँहरूलाई हुन्थ्यो कि भनेर आएको तपाईँ किन हुन्थ्यो कि?
राज्यले भूमिहीन सुकुम्बासी दलित व्यक्तिहरूलाई पूर्जा वितरण गर्ने जानकारी गराएसँगै त्यो प्रक्रिया अगाडि बढाएसँगै पछिल्लो समय केही भूमाफियाहरू सलबलाए र जग्गा अतिक्रमणको सिलसिलालाई बढाउन थाले। यस्तै भएको हो देवचुली नगरपालिका र कावासोती नगरपालिकाको यो सिमाना क्षेत्रमा। कावासोती नगरपालिका वडा नम्बर 1 का केही व्यक्तिहरू जसको बिघौँ बिघा जग्गा छ, उनीहरू झनै जग्गा अतिक्रमणको सिलसिलालाई अगाडि बढाइरहेका छन्। यसलाई रोक्नको लागि सम्बन्धित निकायको ध्यानाकर्षण हुनु जरुरी छ। केही समय अगाडि हामीले कावासोती नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई सम्पर्क गर्दाखेरि उहाँले जानकारी नभएको, त्यहाँ उत्खनन हुँदै गरेको या चाहिँ जग्गा विस्तार हुँदै गरेको केही पनि जानकारी नआएको हामीलाई बताउनु भएको थियो। यसरी गैर जिम्मेवार कहिलेसम्म बन्ने वडा अध्यक्षज्यू, जनताले प्रश्न गरिरहेका छन्। वर्षौँदेखि खोला बग्दै रहेको वृक्षारोपण भएर वनको सीमाभित्र परेका केही जग्गाहरूलाई रुख उखल्ने र त्यहाँ डोजर चलाएर खेतीपाती गर्न सुरु गरिसकिएको छ। यसलाई कावासोती नगरपालिकाले समयमै ध्यानाकर्षण गर्न सकोस्, हाम्रो कार्यक्रमको तर्फबाट पनि यसतर्फ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला। कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।